हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई अर्को पार्ट, लास्ट पार्टमा फ्यान ओपनिङ गरेको। योभन्दा अगाडि एउटा भिडियो अब हालेको थिएँ मैले, त्यसको यो लास्ट पार्ट हो। यो भिडियो पनि हेरेर साथ दिनुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सपोर्टको खाँचो छ, फुल सपोर्ट गरिदिनु पर्यो है गाइजहरू प्लिज।
फाइनली गाइस आधी बाटोमा पुग्यो। हिँडेर यो हिसाबले हिँडिरहेको छ, गाह्रो छ जिन्दगीमा। लगभग अब रुम पुग्नु त्यस्तै 10 मिनट लाग्छ कसेर हिँड्यो भने। जाँदाखेरि त ट्रेनबाट गएको थियो, आउँदाखेरि हिँडेर आइयो पैदल हिँडेर। ट्रेनबाट गएको थियो, त्यहाँबाट फेरि बिचमा कोत्रा भन्ने ठाउँ पुगेर ग्रेब कार बुक गरेर गएको। हामी ड्युटी आउँदा जाँदा जाने बाटो यही हो, आउने बाटो पनि यही हो। यो चाहिँ कोत्रा अगाडि चाइना टाउन अगाडि पर्छ यो ठाउँ। उयो देखिने बिल्डिङ हल्का त्यसको पछाडि छ हाम्रो रुम। अहिले बाटोमा पुग्यो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कति हत्याले बोक्नु परेको छ। गाडी ज्याम बेसरी ज्याम हुन्छ बेलुका, त्यही भएर चाहिँ पैदल हिँडेर आउँदा फाइदा होला भनेर पैदल हिँडेर आएको। बेलुकाको सिन यो 118 तलाको मेर्डेका भन्ने ठुलो महल बन्दैछ, विश्वको सबैभन्दा ठुलो, यस्तो देखिन्छ बेलुका। झन्डै लडिएन यार। लगभग गाडी चाहिँ ज्याम हुन्छ भनेको ज्याम रहेनछ, खासै ज्याम रहन्छ। गाडी बुक गरेर आएको सजिलो पर्ने रहेछ मलाई। फाइनली गाइस हामी रुममा आइपुग्यो। फेन लिएर रुममा आइपुगेको अवस्था। रुममा आइपुग्यो फेन लिएर। अब फेन अनबक्सिङ गर्ने हो, फेन सेट गर्ने हो रुममा। बोल न, म फेन ओपन गर्दैछ भनेर बोल्दैन तिमी,
कहाँ त्यस्तो बोल्ने कुरा हुन्छ होला।
बोल्नुपर्छ नि त।
त्यहाँ।
फ्यान ओपनिङ गरेको अवस्था बहुत दुःख गरियो यो ल्याउनुलाई यार। तिनवटा मार्केटमा गयो टोटल। ओहो कसरी जोड्ने हो त यो, यस्तो पो रहेछ त यार, टेन्सन गराउने हो कि के हो? भाइ हो।
यो त नहुने बाङ्गियो यार। यसै गरी हो सोल्टी। अब यसरी चाहिँ हो, पक्का पनि यसरी चाहिँ हो। अहिले चाहिँ त्यतिकै जाँदैन होला होइन?
जान्छ है त्यो हेर्नु पर्ला।
कहाँ जान्छ, जान्न। यसको पनि त सिस्टम छ नि त सोल्टी। बल्ल चाहिँ जान्छ क्या। फ्यान त कतिले धेरै ठुलो हुने रहेछ है। स्वाट्टै तलै नजाँदो रहेछ नि। चल्दो रहेछ यो।
पहिला यो जोड्यो हुन्छ।
पहिला त त्यही त जोड्ने हो त। कहाँ देखाएको तिमीले? यसको एक्स्ट्रा दिनुपर्ने नदिँदो रहेछ। यो त काटाकिटी केही गरेन त, यत्तिकै डाइरेक्ट लागेको हो यो। यो लाग्ने पनि कति एक ठाउँ मात्रै रहेछ कि क्या हो, किटिक्क गरेर।
भयो। त्यो भइसक्यो क्या, अब स्टार्ट।
भएकै हो।
पहिला चेक गरेर हुन्छ।
1 2 3 let's go. कस्तो छ? ठिक छ? बवाल। ल साथ हजुरहरूलाई यहाँसम्म हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। कुन ठाउँबाट हेर्नु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। हजुरहरूलाई धन्यवाद दिन्छु म, कहाँ कहाँबाट कमेन्ट गर्नुभएको छ।